हजुरको परिचय दिनुहोस् न।
ओम नमः शिवाय। म चाहिँ मुकुन्द शर्मा, म ॐकार टेलिभिजनसँग आबद्ध छु र पनौतीमा 12 वर्षे मेला लाग्दै थियो।
हाम्रो मेहनतका लागि च्यानललाई सब्स्क्राइब गरी यो घन्टीलाई थिच्न नभुल्नुहोला।
अनि ॐकार टेलिभिजनले कुनै पनि ठाउँमा गएर त्यसको उजागर गर्छ अथवा खोज्छ, महत्त्वपूर्ण कुराहरू खोज्छ। 12 वर्षे मेलाको महत्त्वपूर्ण इतिहास हामीले एकचोटि फर्केर हेर्ने हो भने यहाँ इन्द्रले आफूले गरेको चाहिँ नकारात्मक कुराहरूबाट मुक्ति पाउन के गरौँ भन्दा ऋषिहरूको चाहिँ बाणी अनुसार यो पनौतीको 12 वर्षसम्ममा चाहिँ यहाँ एउटा त्यस्तो तिथि आउँछ। त्यो तिथिमा त्यहाँ तीनवटा गङ्गाको सङ्गम हुन्छ। दुईवटा गङ्गा हामीले देख्छौँ, एउटा अदृश्य गङ्गा हुनुहुन्छ, त्यो चाहिँ यो 12 वर्षमा त्यहाँ प्रकट हुनुहुन्छ। र त्यो पावन समयमा तिमीले यहाँ स्नान गर्नु, स्नान गरेर भगवान् शिवजीको आराधना गर्नु, त्यो आराधना गरिसकेपछि तिमी सबै पापबाट मुक्त हुन्छौ भनेपछि यो सदियौँ त्यो सत्ययुगमा इन्द्रले पनि यहाँ चाहिँ स्नान गरिसकेपछि त्यो 12 वर्षमा एकपटक त्यो तिथिमा इन्द्रले स्नान गरिसकेपछि त्यहाँबाट इन्द्रले पार्थिव शिवलिङ्ग बनाउनु भएको थियो र त्यो उहाँ स्नान गरिसकेर पार्थिव शिवलिङ्ग बनाउनु भयो। त्यही शिवलिङ्गबाट भगवान् शिवजीको पूजन गर्दा त्यहाँबाट शिव प्रकट हुनुभयो। शिवले अनि इन्द्र किन मलाई आराधना गर्यौ भन्दा मैले यस्तो यस्तो कारणले गर्दा यो कुरा चाहिँ मैले यो आधारमा यहाँ छु भगवान्, अब यो कुरालाई म कसरी पुरा गरौँ भन्दा ल तिम्रो सम्पूर्ण पापहरू तिमीले यत्रो चाहिँ कठोर तपस्या गर्यौ 12 वर्षसम्मको भने अब तिम्रो चाहिँ मुक्ति होस्, तिमी चाहिँ स्वर्गको अधिपत्य तिमी फेरि पनि प्राप्त गर्नेछौ भनेर चाहिँ इन्द्रलाई दिएको कारणले गर्दा र तिमीलाई दर्शन गर्न आएर तिम्रो पाप मुक्ति गराएको कारणले यो शिवलिङ्गको नाम पनि अब इन्द्रेश्वर हुन्छ। यो शिवजीको कहावत हो। त्यही भएर भगवान् पशुपतिनाथको 64 सिद्ध स्वयम्भूलिङ्गमध्ये 9औं सिद्ध स्वयम्भूलिङ्ग यहाँ हुनुहुन्छ। अब यही प्राङ्गणमा हामीले किन गर्दैछौँ यो शिवलिङ्ग, किन कति बन्दैछ भनेर तपाईँले भन्नुभयो। यो चाहिँ 1,08,000 शिवलिङ्ग हामीले सङ्कल्प गरिसकेका छौँ। 1,08,000 यही ठाउँमा हामीले बनाउँछौँ। र 12 वर्षे पनौती मेलाको यसको वास्तविक यथार्थता के हो, यसको वास्तविकता के हो त पनौतीको? यो पनौती मैले यहाँलाई अवगत गराउन चाहन्छु। पनौती सहर चाहिँ एउटा सम्पदा र संस्कृतिको भण्डार हो। यो पनौती यहाँ के हो, यसको वास्तविकता के हो त पनौतीको? यो पनौती मैले यहाँलाई अवगत गराउन चाहन्छु। पनौती सहर चाहिँ एउटा सम्पदा र संस्कृतिको भण्डार हो यो पनौती। यहाँ मैले अघि नै पनि भने यहाँलाई, जस्तो यहाँ हाम्रो सनातन संस्कृतिभित्रका अनेक विषयवस्तु यो पनौतीमा खोज्ने हो भने यो पनौती सहर हर कुरासँग जोडिएको कुरा छ। यहाँ त्यति सत छ यो पनौतीमा। र यो 12 वर्षे मेला यहाँ लाग्नुको मुख्य कारण भनेको 12 वर्षे मेला चाहिँ यहाँ चाहिँ 12 वर्षमा एकपटक त्यो तिथि आउँछ। त्यो तिथि त्यति महत्त्वपूर्ण तिथि छ। त्यो तिथिमा आएर यहाँको तीनवटा त्रिवेणी सङ्गममा हामीले आएर एकपटक मात्र त्यहाँको जललाई सेचन मात्र गऱ्यौँ यदि भने पनि हामीले जन्म जन्मान्तरमा हामी मानव हौँ, हाम्रो चाहना कसैको छैन पाप गरौँ भन्ने। हामीले कहिले पनि म पाप गर्छु, म कसैलाई नराम्रो गर्छु, म कसैलाई बिगार्छु भन्ने चाहना हुँदैन। तर पनि आफ्नो त्यो जुन मानव शरीर भएपछि आफ्नो स्वार्थको निमित्त आफ्ना कर्म गर्दै जाँदाखेरि कुनै पाप कलमसहरू भएको हुन्छ, त्यसबाट मुक्ति गराउने क्षेत्र र त्यो मेला भनेको पनौतीको 12 वर्षे मेला हो। र यो पनौतीको 12 वर्षे मेलाको महत्त्व के भनेर भन्ने कुरामा चाहिँ जस्तो यहाँ धेरै प्रकारका विषयवस्तु छन्। यहाँ पनौतीको 12 वर्षे मेलामा स्नान गरिसकेपछि तपाईँहरूले त्यहाँबाट जो त्यहाँ बासुकी नागराज त्यहाँ हुनुहुन्छ र त्यो स्नान गरिसकेपछि तपाईँहरूले इन्द्रेश्वरको दर्शन गर्नुपर्छ। अझ वास्तवमा इन्द्रेश्वर यहाँ इन्द्रले त्यो गरेको कारणले गर्दा इन्द्रेश्वर यहाँ विराजित रहनुभयो हो, मुख्य कुरा त्यो हो। र अर्को कुरा के भने इन्द्रेश्वरको दर्शन अझ पार्थिव शिवलिङ्ग आफै बनाएर पूजन, त्यसको त झन् ठुलो महिमा छ। इन्द्रेश्वरको दर्शन गरिसकेपछि पार्थिव शिवलिङ्ग बनाएर पूजन गर्नुहोस्। र अनि जस्तो कहानी छ यहाँ, चलन छ यहाँ चाहिँ, जस्तो कि यहाँ हातमा पानी राखेर चाहिँ गोरखनाथको मन्दिरमा जाने चलन छ। अब यो पनि यसको एउटा जुन पर्यटकीय आनन्द, यसको चाहिँ एउटा साधनासँग जोडिएको कुरा हो यो माथिको चाहिँ। किनभने यो साधना हामीले कुनै पनि ठाउँमा गएर मेलामा जाने, अब आजकलको मेला भनेको त जाने, रमाइलो गर्ने, त्यहाँ हेर्ने यताउति होइन, अब टिकटक अनि त्यहाँबाट सेल्फी होइन, सामाजिक सञ्जालमा विभिन्न प्रकारका राम्रा त राम्रो ठिक हो, तर त्यहाँ अझ मेलामा गएर अराजक प्रकारका चाहिँ टिकटकहरू बनाउने, अनेक प्रकारको त्यहाँ चाहिँ स्टाइलिस दिने धेरै त्यो कुराहरू पनि धेरै हुन्छ। वास्तवमा मेलामा जाने यस्तो तिथिमा पुगेर गर्ने कुरा भने चाहिँ त्यसको चाहिँ एउटा साधना हो। यो चाहिँ जस्तो साधना, जस्तो गोरखनाथ जस्तो साधकको छ, गोरखनाथ त्यस्ता साधक हुनुहुन्छ। र त्यहाँमाथि त्यो साधनाको कुरा किन जोडिएको भने मन एकाग्र गराउने कुरा भनेको गोरखनाथको कुरा हो। र मेलामा जाने कुरा भनेको एकाग्र मनले। अझ तपाईँ हेर्नुहोस् यहाँ के छ चलन, स्नान गरिसकेपछि त्यो जल चाहिँ लिएर यहाँ राखेर लैजाने भनेको छ जल होइन, यहाँ हातमा राखेर जल माथि त्यो मान्छेको मन एकाग्र हुन्छ। त्यहाँ माथिसम्म जल लिएर जाँदै गर्दा।
त्यो पानी झर्ला कि भनेर उसले चाहिँ एकदम मनलाई तपाईँको कन्सल्टेन्ट गरेको हुन्छ, त्यही नै गरेको हुन्छ। त्यसले गोरखनाथ बनाउँछ उसलाई, किनभने त्यो ध्यानी बनायो नि त होइन, त्यहाँ ध्यान गरेको हुन्छ। र त्यो गरिसकेपछि इन्द्रेश्वर आएर दर्शन गर्ने भन्ने चलन छ यहाँ चाहिँ। यो चाहिँ परिवेश छ। अब यो चाहिँ के भने यो साधनासँगको कुरा हो, त्यो चाहिँ एउटा एकाग्र मन गराएर साधनाको कुरा, साधनासँग लागेका व्यक्तिहरूले त्यो गर्छन्। अर्को अब आजकल यो म पनि गर्छु भनेर त्यो चाहिँ साधना गर्न सबैले यो साधनाको कुरा पनि यहाँ छ। र वास्तविक कुरा भनेको चाहिँ स्नान गरिसकेपछि शिवजीको आराधना गर्ने, त्यो गोरखनाथले पनि त्यही नै गर्नुभएको छ। पनौतीको स्नान गरिसकेपछि यहाँ टक्क भगवानको चाहिँ जुन यहाँ इन्द्रेश्वरको दर्शन गर्नुभयो, दर्शन गरिसकेपछि आहा भगवान तपाईँलाई प्राप्त गरेँ मैले भनेर गोरखनाथ माथि गएर आनन्दसँग त्यहाँ बसेर साधना गरेर बसिरहनु भएको छ होइन। त्यहाँ गोरखनाथको त्यो साधना हो, साधना गोरखनाथले पनि इन्द्रेश्वरकै साधना गर्नुभएको छ। गोरखनाथले गर्नुभएको साधना पनि इन्द्रेश्वरकै साधना गर्नुभएको हो। इन्द्रेश्वर महादेवको रूपमा यहाँ विराजित हुनुहुन्छ। म महत्त्वपूर्ण यो विषय चाहिँ तपाईँले राख्न दिनुभयो हाम्रो पनौती च्यानल जुन रहेको छ, म यहाँप्रति आभारी छु। र विशेष गरी जो जति व्यक्तिहरू आउनुभएको छ, पनौती आएर स्नान गरिसकेपछि तपाईँहरू यहाँको अनेक कुराहरूमा भुल्नुहोला, इन्द्रेश्वरको दर्शन नगर्नुहोला, यो कुरा चाहिँ याद गर्नुहोला। तपाईँहरू इन्द्रेश्वरको दर्शन गर्नुपर्छ। र विशेष गरी अझ सकिन्छ भने इन्द्रेश्वरको दर्शन गरिसकेपछि यस वर्ष यहाँ पार्थिव शिवलिङ्ग बनिरहेको छ। इन्द्रले पनि पार्थिव शिवलिङ्ग आफै बनाएर साधना गरेर त्यहाँबाट चाहिँ सिद्धि प्राप्त गर्नुभएको थियो। तपाईँ पनि इन्द्रेश्वरको दर्शन गरेर यही इन्द्रेश्वरको प्राङ्गणमा बसेर जुन लड्केश्वरमा जाने 1.25 लाख शिवलिङ्ग मध्येको तपाईँ पनि 1,08,000 शिवलिङ्ग बन्दैछ, त्यसमध्ये तपाईँ पनि एक दुईवटा सकिन्छ 108वटा बनाउनुहोस्, सकिँदैन त्यो पनि सकिएन 11, 9, 3 अथवा एउटा मात्रै भए पनि दर्शन गरेर त्यो पुण्य आर्जन गर्नुहोस्। पनौतीको अर्को महिमाको कुरा पनि के छ भनेदेखि जस्तो यो पनौतीको तीर्थ, यो त्रिवेणी तीर्थलाई चाहिँ सची तीर्थ भन्ने गरिन्छ। सची तीर्थ किन भनिएको भने जस्तो अब इन्द्रले चाहिँ उनले अब उनी वास्तवमा मेलामा जाने यस्तो तिथिमा पुगेर गर्ने कुरा भने चाहिँ त्यसको चाहिँ एउटा साधना हो। यो चाहिँ जस्तो साधना, जस्तो गोरखनाथ जस्तो साधकको छ, गोरखनाथ त्यस्ता साधक हुनुहुन्छ। र त्यहाँमाथिको साधनाको कुरा किन जोडिएको भने मन एकाग्र गराउने कुरा भनेको गोरखनाथको कुरा हो। र मेलामा जाने कुरा भनेको एकाग्र मनले। अझ तपाईँ हेर्नुहोस् यहाँ के छ चलन, स्नान गरिसकेपछि त्यो जल चाहिँ लिएर यहाँ राखेर लैजाने भनेको छ जल होइन, यहाँ हातमा राखेर जल माथि त्यो मान्छेको मन एकाग्र हुन्छ। त्यहाँ माथिसम्म जल लिएर जाँदै गर्दा त्यो पानी झर्ला कि भनेर उसले चाहिँ एकदम मनलाई तपाईँको कन्सल्टेन्ट गरेको हुन्छ, त्यही नै गरेको हुन्छ। त्यसले गोरखनाथ बनाउँछ उसलाई, किनभने त्यो ध्यानी बनायो नि त होइन, त्यहाँ ध्यान गरेको हुन्छ। र त्यो गरिसकेपछि इन्द्रेश्वर आएर दर्शन गर्ने भन्ने चलन छ यहाँ चाहिँ। यो चाहिँ परिवेश छ। अब यो चाहिँ के भने यो साधनासँगको कुरा हो, त्यो चाहिँ एउटा एकाग्र मन गराएर साधनाको कुरा, साधनासँग लागेका व्यक्तिहरूले त्यो गर्छन्। अर्को अब आजकल यो म पनि गर्छु भनेर त्यो चाहिँ साधना गर्न सबैले यो साधनाको कुरा पनि यहाँ छ। र वास्तविक कुरा भनेको चाहिँ स्नान गरिसकेपछि शिवजीको आराधना गर्ने, त्यो गोरखनाथले पनि त्यही नै गर्नुभएको छ। पनौतीको स्नान गरिसकेपछि यहाँ टक्क भगवानको चाहिँ जुन यहाँ इन्द्रेश्वरको दर्शन गर्नुभयो, दर्शन गरिसकेपछि आहा भगवान तपाईँलाई प्राप्त गरेँ मैले भनेर गोरखनाथ माथि गएर आनन्दसँग त्यहाँ बसेर साधना गरेर बसिरहनु भएको।